नमस्ते, आजको भिडियोमा दुईटा कम्पनीको बारेमा कुरा गर्नेछौँ, सोपान फार्मास्युटिकल र अपोलो हाइड्रो पावर है। सोपान फार्मास्युटिकल र अपोलो हाइड्रो पावर यी दुईटा कम्पनीहरूको चाहिँ आज के कति कित्ता कारोबार भयो, यिनीहरू ओपन कतिमा भयो हैन, आज दिनभरि कति कित्ता कारोबार भएको थियो र यिनीहरूको कति कित्ता सप्लाईमा आउँदैछ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब सोपानको हिजो प्रिभियस क्लोज हेर्ने हो भने 402 रुपियाँमा चाहिँ हिजो क्लोज भएको थियो हैन। ओपन हुँदाखेरि 422 मा चाहिँ ओपन भयो। जुन बिन्दु ओपन थियो त्यही बिन्दु आज लो हैन। 402 मा हिजो क्लोज भएको थियो, आज ओपन हुँदाखेरि 422 मा भयो। त्यही 422 नै आज चाहिँ लो बिन्दु भयो भने आज जहाँ गएर क्लोज भएको छ 462 रुपियाँ 40 पैसामा, त्यो बिन्दु नै हाई बिन्दु हो, जो कि 15% को आज चाहिँ सर्किट लागेको छ सोपान फार्मास्युटिकल लिमिटेडमा हैन। आज हेर्ने हो टोटल 30 वटा चाहिँ आज ट्रेड भएका छन् हैन। 30 वटा ट्रेड 300 कित्ता चाहिँ कारोबार भएको छ। टर्नओभर चाहिँ 1,36,276 चाहिँ यसको टोटल टर्नओभर आएको छ आजको। अब इपिएस चाहिँ 18 रुपियाँ 33 पैसा हैन। 1 इयर यिल्ड भनेर चाहिँ 52.06%। त्यसै गरेर बुक भ्यालु चाहिँ 92.15, प्राइस पर बुक भ्यालु भनेको 5.02 चाहिँ यसको प्राइस पर बुक भ्यालु हो। पी चाहिँ 25.23 चाहिँ यसको पी छ। अब सोपानको यहाँ फ्लोर सिटमा हेर्ने हो भने फर्स्ट कारोबार भनेको 422 रुपियाँ 20 पैसामा भयो। त्यसपछि पनि फेरि 10 कि 10 कित्ता भएको छ 422, त्यसपछि 10 कित्ता 422, विभिन्न यहाँ चाहिँ जम्मै चाहिँ 422 सम्म लगभग लगभग 10 20 30 40 50 कित्ता चाहिँ 422 मा भयो हैन। त्यसपछि फेरि 10 कित्ता 434 मा भयो। त्यसपछि 10 कित्ता हेर्ने हो भने 447 मा भयो। अनि त्यसपछि 10 कित्ता चाहिँ 461 मा, त्यसपछि 10 कित्ता 462, त्यसपछि जम्मै कारोबारहरू भनेका 462 मा कारोबार 462 र 40 पैसामा कारोबार भएका छन्। टोटल आज 300 कित्ता कारोबार 1,36,276 रुपियाँ मूल्य बराबरको चाहिँ कारोबार भएको छ। आज पर्ने सेयर भनेको चाहिँ 39,03,900 कित्ता हो हैन। धेरै कित्ता बाँकी नै छ। अब टोटल यसले चाहिँ आइपिओ निष्कासन थालेको 42,90,000 कित्ता हो। 42 लाख मध्येमा पनि म्युचुअल फन्ड, कम्पनी या कर्मचारीको चाहिँ यो सप्लाईमा नआएर फरेन इम्प्लोइ र जेनरल पब्लिकको चाहिँ 4,29,000 कित्ता फरेन इम्प्लोइको हैन। अनि जेनरल पब्लिकको चाहिँ 34,74,900 कित्ता चाहिँ जेनरल पब्लिकको लगाएर टोटल चाहिँ 39,03,900 कित्ता हो। त्यो मध्येमा पनि पहिलो दिन कारोबार भएको भनेको चाहिँ 390 कित्ता कारोबार हो पहिलो दिन हैन। 9.98% को मूल्य वृद्धि भयो। त्यो दिनमा 304 रुपियाँ 10 पैसामा चाहिँ क्लोज भएको थियो। डे टूमा हेर्ने हो भने 130 कित्ता कारोबार भयो। त्यो दिनमा चाहिँ 15% को सर्किट लागेको थियो। 349 रुपियाँ 70 पैसामा चाहिँ क्लोज भएको थियो। त्यसपछि डे थ्रीमा हेर्ने हो भने 340 कित्ता कारोबार भयो। 402 रुपियाँ 10 पैसामा चाहिँ क्लोज भएको थियो। 14.98% को वृद्धि हो यो चाहिँ। आजको दिन हेर्ने हो भने आज चौथो दिन 300 कित्ता कारोबार भएको छ। 462 रुपियाँ 40 पैसामा चाहिँ क्लोज भएको छ। 15% को आज पनि सर्किट लागेकै छ। त्यही गरेर अर्को कम्पनी छ हाइड्रो पावर सेक्टरको हो, अपोलो हाइड्रो पावर हैन। हिजो मात्र भर्खरै कारोबार भएको छ यो कम्पनी। हिजो र आज दुई दिन कारोबार भयो। अस्ति चाहिँ एक दिन चाहिँ पहिलो दिन चाहिँ नेप्सा लिस्टेड भइसक्यो अरे, सोमबार लिस्टेड भयो, मङ्गलबार कारोबार हुनुपर्ने, अर्डर म्याच नभएर त्यो दिन कारोबार भएन। हिजो बुधबार कारोबार, आज बिहिबार पनि दुई दिन कारोबार भएको छ। अब यो अपोलो हाइड्रो पावरको हिजो प्रिभियस क्लोज भनेको 344 रुपियाँ 60 पैसामा चाहिँ हिजो क्लोज भएको थियो हैन। अनि आज चाहिँ ओपन हुँदाखेरि 331 रुपियाँ 70 पैसामा चाहिँ ओपन भयो हैन। अनि हाई हुँदाखेरि चाहिँ हाई भनेको लगभग यसको चाहिँ 396 रुपियाँ 2 पैसा, जो चाहिँ 14.97% आज चाहिँ वृद्धि भयो। यसको क्लोज भनेको चाहिँ 396 रुपियाँ 20 पैसा चाहिँ क्लोज नै भयो हैन। आज चाहिँ वृद्धि हेर्ने हो भने 51 पोइन्टले चाहिँ वृद्धि भयो, 14.97% को वृद्धि हो। टोटल ट्रेड भनेको 10वटा ट्रेड भएका छन् आज हैन। 10वटा ट्रेडको चाहिँ 100वटा कित्ता कारोबार भएको छ। टर्नओभर हेर्ने भने 36,810 रुपियाँ मूल्य बराबरको चाहिँ आज चाहिँ अपोलो हाइड्रो पावर कारोबार भयो। डे टूको कुरा हो यो। अब एपिएचएललाई अपोलो हाइड्रो पावरलाई हेर्ने हो भने यो पनि पहिलो कारोबार भनेको 331 रुपियाँमा कारोबार भयो 10 कित्ता। फेरि हेर्ने हो भने 331 रुपियाँमा कारोबार भएको छ दुई 10 10 20 कित्ता। त्यसपछि चाहिँ 344मा 10 कित्ता भयो। त्यसपछि 354 रुपियाँ 90 पैसा 10 कित्ता भएको छ।
365मा 10 कित्ता भएको छ, 376मा 10 कित्ता, 387मा फेरि 10 कित्ता, 396मा पनि 10 कित्ता, 396 10 कित्ता। त्यसपछिका जम्मै कित्ताहरू भनेको 396 रुपियाँमा नै जम्मै कारोबार भएका छन्। टोटल 100 कित्ता कारोबार भयो होइन, 36,810 रुपियाँ बराबर कारोबार भयो। डे 2 कुरा हो यो चाहिँ है। अब अपोलो हाइड्रोको पनि आज 2 दिन कारोबार भयो, हिजो 27 गते र आज 28 गते 2 दिन चाहिँ कारोबार भयो। अब अपोलोको पनि धेरै सप्लाईमा होइन, जम्मा 7,89,600 कित्ता मात्रै हो भनेपछि एकदमै थोरै कित्ता छ। दुइटै जोड्दाखेरि चाहिँ 7,89,600 कित्ता चाहिँ सप्लाईमा आउनुपर्ने हो। टोटल यसको लिस्टेड सेयरै भनेको चाहिँ 47 लाख कित्ता हो, 32,90,000 प्रमोटरको र पब्लिक चाहिँ 14,10,000 कित्ता। दुई दिनको हेर्ने हो भने पहिलो दिन डे 1 27 गते हिजो 110 कित्ता कारोबार भयो, 14.98% मूल्य वृद्धि भयो, 344 रुपियाँ 60 पैसामा चाहिँ हिजो क्लोज भयो भने आज चाहिँ 28 गते डे 2 100 कित्ता कारोबार भयो, 14.97% वृद्धि हो, 396.20 अर्थात् 396 रुपियाँ 20 पैसामा चाहिँ आज मूल्य चाहिँ क्लोज भएको छ अपोलो हाइड्रो पावर है। यी दुईटा कम्पनी अपोलो हाइड्रो पावर र अर्को तपाईँले चाहिँ सोपान फार्मास्युटिकलको डेली अपडेट पाइसक्नुभयो होइन। कहिलेसम्म होल्ड गर्ने, कतिसम्म मूल्य पुग्ला भन्ने सम्बन्धमा अहिले चाहिँ बेच्ने टाइम भएको छैन, सप्लाई पनि आएको छैन। तपाईँहरूलाई मैले डेली अपडेट मात्रै दिइरहेको छु अहिले होइन। त्यसपछि चाहिँ अहिले अन्य कम्पनीसँग कम्पेयर गरेर यसको मूल्य यतिसम्म पुग्न सक्छ भनेर आगामी दिनहरूका 2-4 दिनपछिको भिडियोपछि तपाईँहरूलाई म जानकारी दिने प्रयास गर्नेछु। यति नै थियो आजको अपोलो हाइड्रो पावर र सोपान फार्मास्युटिकल लिमिटेडको डेली अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।